कान्छाले कान्छा दाइहरूको सबैको त्यहाँ भिडियो ट्याक्क चाहिँ उसको चाहिँ सबै सेट गर है।
यसो बुवा चाहिनु अरे यहाँ के आउनु
लाइभ हाल्नु पऱ्यो कि।
अब खाना तयारी भइसक्ला। ओके बुनु होला।
सबै हात जोड्ने है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान शम्भु मङ्गलम वृषभो ध्वज मङ्गलम पार्वतीनाथ मङ्गलम भक्तवत्सल। सदा भवानी दाहिने सन्मुख श्री गणेश्वर पञ्चदेव रक्षा गर्न ब्रह्मा विष्णु महेश्वर। गौरी पुत्र गणेशको सुमेरु बारम्बार सफल राखो शुभ कार्य यात्राको हेगौराज उदार। शङ्कर सत्य मङ्गल करणम शरण शरण गणेश दया दृष्टि कल्याण राखुन् भगवान। हमेसा चाहिँ हाम्रो कल्याण राखिकन हाम्रो चौरासीलाई चाहिँ सफलता प्राप्त पारुन् भन्दै चाहिँ म नवदुर्गा भवानी विष्णु भगवान ब्रह्मा विष्णु महेश्वर दाहिने रावण भगवान सामुन्ने रावण चाहिँ गणेश भगवान भन्दै चाहिँ म दुई शब्द चाहिँ भगवानको नाम लिएर ब्रह्मा मुरारी त्रिपुन्तकारी भानुभूषित गुरुष गुरुष शुक्र शनिराहु केतव सर्वे ग्रह शान्ति कर भन्छु। नौग्रहले रक्षा गरौँ, नौग्रह शान्ति रहन। कराग्रे वसते भाग्यलक्ष्मी करमध्ये भाग्य सरस्वती करमूले गोविन्द प्रभाते कर दर्शनम नारायण हरि हरि। बोलिए 84 भगवान को, बोलिए 84 भगवान को, बोलिए 84 माता पिता को, बोलिए 84 माता पिता को, बोलिए 84 माता पिता का परिवार को, बोलिए माता पिता परिवार सम्पूर्ण इष्टमित्र को जय जय हो, जय जय।
अनि हाम्रो यो समूहको नाम सहित हजुरले बताइदिनु।
आज चाहिँ हामीहरू यहाँ आज 84मा सबभन्दा पहिला ब्रह्म सङ्ग्रहालयको हाम्रो ढकालथोकको ब्रह्म सङ्ग्रहालयमा चाहिँ हामीले समिति भएर हामी गठन गरेका थियौँ। त्यो समितिले चाहिँ आज हाम्रो चाहिँ यो 84मा पहिलो कदम, आज पहिलो कदम चाहिँ यो ब्रह्माण्ड सङ्ग्रहालयको चाहिँ पहिलो कदम आज हाम्रो बुवा आमाको चाहिँ 84मा चाहिँ हामीले राखेका छौँ। यसमा चाहिँ हमेसा चाहिँ हाम्रो बुवा आमाको परिवारको चाहिँ हमेसा चाहिँ उज्जवल उज्जवल भइराखोस् र बुवा आमालाई चाहिँ कहिले पनि मनमा चाहिँ चोट पर्ने कुराहरू नआउन्, चोट पर्ने चाहिँ कसैले चाहिँ भगवान्ले चाहिँ हमेसा रक्षा गरिदिउन्, खुसी राखिदिउन् र परिवार हमेसा कुशल मङ्गल रह्यो भनिकन हाम्रो यो ब्रह्माण्ड सङ्ग्रहालय चाहिँ आज तपाईँहरूमाथि दुई शब्द राख्दै र यो ब्रह्माण्ड सङ्ग्रहालय हजुरहरूलाई आशीर्वाद दिँदै 84लाई फलोस् फुलोस् भन्दै चाहिँ हामीले आज तपाईँहरूको चाहिँ गृहमा चाहिँ हामी प्रवेश गरेर हामी चाहिँ आज भजन कीर्तन गर्नको लागि प्रवेश गरेका छौँ। यसमा सबै खुसी भइदिनु होला भन्दै चाहिँ म नमस्कार गर्छु है।
ल खुसी छौँ, भगवान्ले हजुरले बोलेको बोली पुरा गरिदिउन्, हामी खुसी हुन्छौँ।
ल तपाईँहरूलाई सुरु गर्नुहोस् है।
सुरु गरौँ।